नमस्कार श्रोता एवं दर्शकहरूलाई। हामीहरू आज बालेन सरकारको बारेमा कुरा गरौँ। खासमा यसका राम्रा पक्ष प्लस योभन्दा अगाडिका सरकारमा भएका राम्रा या नराम्रा पक्षहरूको बारेमा। सुरुमै सरकार गठनकै क्रममा माओवादी, एमाले, काङ्ग्रेसहरूमा एउटा अत्यन्त किचलो प्लस काम गर्नलाई पनि गाह्रो हुने मन्त्रीमण्डल बन्दथ्यो। तर अहिले बालेन आइसके पछाडि एउटा सकारात्मक पक्ष के भयो भने मन्त्री यानि कि मन्त्रीमण्डल नै सानो आकारमा बनाउने उनीहरूले एउटा घोषणा गरे। तत्पश्चात त्यो लागू पनि गरे उनीहरूले र सानो मन्त्रीमण्डल बनाए। त्यसको असर यानि कि त्यसको प्रसारण चाहिँ जनतामा सकारात्मक तरिकाले अगाडि बढ्यो र उनीहरूले भनेको कुरा जब लागू गरे जनतामा त्यसको इफेक्ट चाहिँ एकदमै पोजिटिभ भयो। जब पोजिटिभ तरङ्ग, जब सकारात्मक तरङ्ग सरकारको जनतामा गयो, त्यस पछाडि नै जनतामा जुन आशा र भरोसा उनीहरूप्रति थियो त्यो आशाले अझ मलजल प्राप्त गर्यो र यिनीहरू पक्का हामीप्रति जिम्मेवार छन् र यिनीहरूले अगाडिका जुन एमाले, माओवादी, काङ्ग्रेसहरूको सरकार बन्थ्यो, उनीहरूले सरकार चलाउँथे, त्योभन्दा कैयौँ गुणा बेटर छ भन्ने एउटा जनतामा त्यो आभास यानि कि भान चाहिँ परि नै हाल्यो। त्यस पछाडि अझ अहिले जुन बालेन सरकार छ, यो सरकारलाई काम गर्न र जनताको सकारात्मक चाहनालाई क्यास गर्न चाहिँ अझ उनीहरूलाई सजिलो भयो र उनीहरूले एक प्रकारले काम गर्दै गएको पनि देखिन्छ। त्यसकारण पनि यो सरकारलाई जनताको भरोसा त छ नै छ, प्लस जुन बाह्य शक्तिहरूले नेपालको राजनीतिलाई हेर्ने एउटा दृष्टि थियो, त्यो दृष्टि पनि वास्तवमा फराकिलो भएको जस्तो देखिन्छ। र हरेक मानिसहरूले भन्ने एउटा कुरा, बिहानीको घामले दिउँसोभरिको एउटा मौसमको आकलन गर्न सकिन्छ भन्ने जुन एउटा कथन छ नेपाली समाजमा, त्यो अझ परिष्कृत भएको छ। र यिनीहरूले जुन काम गरिरहेका छन्, जुन गतिमा यिनीहरूले आफ्नो मन्त्रीमण्डललाई चलाइरहेका छन् र छोटो समयमै यिनीहरूले जसरी मन्त्रीमण्डलभित्र पनि एउटा गलत गर्नेलाई कारबाहीको प्रक्रिया चलाइरहेका छन्, यसले पनि प्रष्ट हुन्छ कि सरकार सही बाटोमा छ। यो चाहिँ हामीहरूले महसुस गर्न पाइरहेका छौँ र यो महसुस सरकारले गराइ पनि रहेको छ। र हामीहरूले पहिला देख्ने गर्दथ्यौँ, काङ्ग्रेस एमालेको सरकार हुँदा मन्त्री को छ र कतिको सङ्ख्यामा छ, त्यो पनि बडा हास्यास्पद हुन्थ्यो। यो मैले अहिले बालेनको सरकार अत्यन्त ठिक, तिनीहरू बेठिक या तिनीहरू बेठिक यो ठिक भनेको होइन, यो सरकारको कामले बोल्दछ। कामले प्रष्ट जनताले थाहा पाउँछन् कि कुन ठिक थियो कुन बेठिक थियो। अहिले फलानु ठिक र फलानु बेठिक भन्ने पक्षमा बहस गर्नु सबभन्दा समयलाई अवमूल्यन गर्नु हो वास्तवमा। त्यो भएको हुनाले पनि सबैलाई छर्लङ्ग, घाम जस्तै छर्लङ्ग छ कि को ठिक को गलत भनेर। त्यसकारण पनि हामीहरू गलत र सहीको बहसमा जानुभन्दा पनि ऐना जस्तै छर्लङ्ग छ को ठिक थियो को गलत थियो भन्ने कुराहरू सबै जनताले महसुस गरिरहनु भएको छ। त्यसैले पनि उनीहरूको मन्त्रीमण्डलको सङ्ख्या प्लस तिनीहरूको भन्नाले माओवादी काङ्ग्रेस एमाले हुँदाको मन्त्रीमण्डलको सङ्ख्या र अहिले बालेन्द्र शाहले बनाएको मन्त्रीमण्डलको सङ्ख्या आकाश पतालको फरक छ। सङ्ख्याले पनि म्याटर गर्छ हरेक कुराहरू, किनभने त्यसको खर्च, त्यो चलाउने तरिका, धेरै मन्त्रीहरू कहाँ के बोल्यो र कुन कसले के विषयवस्तु उठाइरहेको छ भन्ने कुरासम्म प्रधानमन्त्रीलाई थाहा हुँदैन थियो। प्रत्येक मन्त्रीको क्रियाकलाप प्रधानमन्त्रीलाई थाहा हुनुपर्छ र प्रधानमन्त्रीकै मातहतमा चल्ने भएको हुनाले प्रधानमन्त्रीले तिनीहरूलाई मोनिटरिङ गर्न सक्नुपर्छ र तिनीहरूको प्रत्येक क्रियाकलाप प्रधानमन्त्रीले थाहा पाउनुपर्छ र नियमन पनि गर्नुपर्छ उनीहरूको गलत कामलाई। त्यसकारणले पनि अहिलेको मन्त्रीमण्डल र बालेन्द्र शाहको त्यो एक्टिभिटी, क्रियाशीलता, त्यो सबै देख्दा उनले एउटा पर्फेक्ट मन्त्रीमण्डल बनाएका छन् र पर्फेक्ट रूपले चलाइरहेका छन् भन्ने कुरा देखिन्छ। पहिलेका मन्त्रीले के गर्थे कुनै वास्ता हुँदैन थियो, जनतालाई पनि वास्ता हुँदैन थियो, किनभने जनता हत्तु हैरान थिए, तिनीहरूले गरेको क्रियाकलापले दिकदार थिए, दिक्क थिए, न खानु न ओकल्नु भएको थियो। त्यसैले पनि कसैले पनि जब त्यो सायद आफ्नो अन्त्य हुने बेलामा चाहिँ एकदमै निकृष्ट व्यवहार हरेकप्रति गर्छ जस्तो लाग्छ। उनीहरूले नेपालीप्रति र नेपालप्रति गएको एक दशकदेखि नै भनौँ न, 62-63 यता नै यति नराम्रो तरिकाले सरकार चलाइरहेका थिए कि त्यो प्राय सबैलाई एक प्रकारले टाउको दुखाइ बनिरहेको थियो। उनीहरूले कुनै दिन पनि सहीसँग सरकार चलाए जस्तो लाग्दैन थियो, तर बाध्य थिए जनता कि त्यसलाई फाल्न पनि सकिरहेका थिएन, नचाहँदा नचाहँदै पनि त्यो बेहोर्नु परिरहेको थियो। र जनताले कतिपटक आन्दोलन गर्दा पनि त्यो पनि सफल हुन सकिरहेको थिएन। र त्यस्तैमा एउटा समय व्यतीत भइरहेको थियो। तर समय बित्दै जाँदा एउटा त्यस्तो दिन पनि आयो जुन दिनले देशभित्रै असुरक्षित भएर हेलिकप्टर चढेर भाग्नु पर्यो। त्यसकारण पनि हरेकको अन्त्य हुने समय आउँछ, हरेक चिजहरू उत्कर्षमा पुग्छन् र हरेक चिजको अवसान पनि हुन्छ। त्यसकारण कसैले पनि घमण्ड गर्नु पर्दैन कि म सधैँका लागि हो भनेर। कतिपटक बाटोमा हिँड्ने जनताहरू मरे, कतिपटक जनताका आन्दोलनहरूलाई यसरी दबाइयो कि मानौ कुनै आतंककारीले आतंक मच्चाइरहेको छ र तिनीहरूलाई वास्तवमा बुलेट प्रयोग गरेर नै दमन गर्नुपर्छ भन्ने जस्तो व्यवहार पनि सरकारले जनतामाथि गर्यो र ती सबैको अन्त्य आखिर निर्मम तरिकाले भयो। त्यसैले पनि अहिलेको सरकार होस् या पहिलेको सरकार, सबैले सदैव सन्तुलित, सबैप्रति समदूरी, सबैप्रति आफन्त र आफू अत्यन्त इमान्दार भएर चलायो भने चाहिँ सबैको माया ममता भित्र रहेर इमान्दारिता र सम्पूर्ण जनताप्रति सहृदय भएर काम गर्यो भने त्यो चाहिँ दिगो रहन्छ र सरकार सदैव जनताप्रति उत्तरदायी हुनुपर्दछ र जनताप्रति उत्तरदायी भयो भने मात्र सरकारले पनि जनताबाट चाहेको एउटा भरोसा र जनताले पनि सरकारबाट प्राप्त गर्ने एउटा आशा, ती दुवैको सन्तुलित विकास चाहिँ हुन सक्छ। त्यसैले पुराना बनिरहने भत्किरहने सरकार र अहिलेको सरकारमा एउटा अत्यन्त गहिरो खाडल चाहिँ देखिन्छ। पहिलेको सरकारमा बन्ने मन्त्रीमण्डलको हामीहरू हेरौँ, त्यो उपप्रधानमन्त्रीहरू नै कति बनाइन्थ्यो हैन। हामीहरू दिगदार थियौँ, जनता दिगदार थिए। एउटा आर्थिक भार यसरी थोपरिएको थियो कि सानो देशमा त्यति धेरै आर्थिक भार जो कि जनतालाई थेग्नै गाह्रो थियो, तर पनि विवश भइरहेका थिए जनता। अहिलेको सानो हेर्नुहोस्, 15-16 होइन, 15-16 जनाको मन्त्रीमण्डलले आखिर देश त चल्दो रहेछ, चल्यो, चलिरहेकै छ। ती काङ्ग्रेस, एमाले, माओवादीहरूले कति सङ्ख्यामा मन्त्रीहरू बनाए र एउटै उपप्रधानमन्त्रीहरू कतिवटा हुन्थे एउटा सरकारमा? जनताप्रति त यति घोर अन्याय, अत्याचार, अपमान गरे जनताको, भन्नलाई गाह्रो छ। त्यो दिनहरू सम्झिँदा आक्रोश पनि व्यक्त गर्न मन लाग्छ, तर तिनीहरूले गरेको राष्ट्रप्रतिको सङ्घर्ष पनि फेरि हामीहरूले सबैले सम्झिनुपर्छ। उनीहरूले पनि देश र जनताको हितका लागि आफ्नो समयमा सङ्घर्ष गरे। त्यो सङ्घर्षको उनीहरूलाई पनि अवमूल्यन गर्नु हुँदैन। तथापि सङ्घर्ष गरे भन्दैमा, सङ्घर्ष गरिम हामीहरूले गरेका हौँ भन्दैमा जनतालाई अत्यन्त थिचोमिचो गरे। जुन 18-20 वर्षको पिरियडमा 62-63 सालदेखि जनताले जुन दुःख पाए, जुन दुःख भोगे, त्यो दुःख चाहिँ नेपाली जनताले कहिल्यै पनि बिर्सन लायकको छैन। देश साउथ एसियामै करिब करिब कमजोर र गरिबीको चपेटामा फस्यो र देशले यही बेलामा द्वन्द्व पनि भोग्यो र विभिन्न काल कष्टहरू देशले भोग्यो र जनता पनि अत्यन्त प्रताडित भए। त्यसैले पनि वास्तवमा कसैले पनि हामी दीर्घरूपी होइनौँ, जीवन सबैको कच्चो छ, समय बडा मजबुत छ। समयले कसैलाई पनि सफल पनि बनाउँछ, असफल पनि बनाउँछ, समयले सजाय पनि दिन्छ भन्ने कुरा चाहिँ कसैले पनि भुल्नु हुँदैन। हिजो काङ्ग्रेस, एमाले, माओवादीको जुन अहङ्कार देखिन्थ्यो, त्यो अहङ्कारकै कारण उनीहरू आज त्यो स्थानमा छन्। र अहिले प्रधानमन्त्री बालेन्द्र शाहले जुन जसरी सरकार चलाइरहेका छन्, यिनीप्रति सबैको सदा सहायता छ, किनकि यिनले आफूलाई प्रमाणित गरेका छन्, म थोरै बोल्ने र काम गर्ने मानिस हुँ भनेर। त्यसकारण पनि यिनीप्रति जनताको अत्यन्त भरोसा छ र यिनले जनताप्रति घात गर्ने छैनन् भन्ने करिब करिब जनतालाई लागेको छ। त्यसकारण पनि यिनले एउटा आशा भरोसा जनतामा सञ्चार गर्न सकिरहेका छन्। त्यसकारण पनि यिनको कार्यकाल अत्यन्त सफल होस् र यिनकै कार्यकालमा देशले एउटा नयाँ अनुहार लिएर अगाडि बढ्न सकोस् र दक्षिण एसिया विश्वमै फेरि एउटा गोर्खालीको शान बनेर उभिएको नेपाल साँच्चीकै विकसित नेपाल बनोस् भन्ने अपेक्षा सबैको छ। र यही अपेक्षा राख्दै सानो सरकार, सानो मन्त्रीमण्डलको सरकारले पनि देश राम्रोसँग सञ्चालन हुन सक्छ भन्ने जुन यिनले परिभाषित गर्दैछन्, यो परिभाषाले एउटा राम्रो स्थान ओगट्नेछ, राम्रो स्थान पाउनेछ र यो नजिर बस्नेछ नेपालका लागि भन्ने आशा गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक सेयर पनि गर्नुहोला र आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग सकारात्मक सोचेर बस्नुहोला। नमस्कार, धन्यवाद।